बालबालिका सम्बन्धी नियमावली २०७८ नेपाल राजपत्रमा प्रकाशित मिति २०७९ ५ गते परिच्छेद १२ विविध। नियम ८८ सेवा उपलब्ध गराउनु पर्ने। बाबु आमा वा परिवारका अन्य सदस्यसँग रहेका बालबालिका विरुद्धको कसुरबाट पीडित बालबालिकालाई समाजसेवी तथा बाल मनोविज्ञको परामर्शमा पीडित बालबालिकाको आवश्यकता अनुसार स्थानीय तहले मनोसामाजिक सहयोग तथा प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्नेछ। नियम ८९ बालबालिकाको खोज तलास सेवा। नेपाल सरकारले आवश्यकता अनुसारको संख्या र स्थानमा देहाय बमोजिमको काम गर्न बालबालिका खोज तलास सेवा सञ्चालन गर्नेछ। हराएका बालबालिकाको खोजी गर्न, फेला परेका बालबालिकाको परिवारको खोजी र पहिचान गरी परिवारमा पुनर्मिलन गराउन, जोखिमपूर्ण श्रममा संलग्न, बेचबिखन तथा ओसार पसारमा परेका तथा सडक बालबालिकाको उद्धार तथा संरक्षण गर्न। उपनियम १ बमोजिमको काम नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तहको आपसी समन्वयमा गर्नुपर्नेछ। नियम ९० बाल हेल्पलाइन सेवा। बालबालिका विरुद्धको हिंसाबाट पीडित तथा जोखिममा रहेका बालबालिकाको उद्धार तथा संरक्षण र सहायताका लागि मन्त्रालयले आवश्यकता अनुसारको संख्या र स्थानमा बाल हेल्पलाइन सेवा सञ्चालन तथा विस्तार गर्नेछ। परिषदले गैर सरकारी संस्थाको समन्वयमा उपनियम १ बमोजिम बाल हेल्पलाइन सेवा सञ्चालन गर्न सक्नेछ। उपनियम १ बमोजिम बाल हेल्पलाइन सेवा सञ्चालनका लागि परिषदले गैर सरकारी संस्थासँग सम्झौता गर्न सक्नेछ। बाल हेल्पलाइन सेवा सञ्चालन गर्ने संस्थालाई नेपाल सरकारले परिषद मार्फत आवश्यकता अनुसार कार्यक्रम, अनुदान, सहयोग उपलब्ध गराउन सक्नेछ। नियम ९१ वार्षिक प्रतिवेदन। परिषदले बाल अधिकार सम्बन्धी व्यवस्था प्रदेश बाल अधिकार समिति र स्थानीय बाल अधिकार समितिको वार्षिक प्रतिवेदन समेतको आधारमा बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन मन्त्रालयको आर्थिक वर्ष समाप्त भएको मितिले ३ महिनाभित्र सार्वजनिक गर्नुपर्नेछ। प्रदेश बाल अधिकार समितिले बाल अधिकार सम्बन्धी व्यवस्था सम्बन्धित प्रदेशभित्रका स्थानीय वार्षिक प्रतिवेदन समेतको आधारमा बालबालिका सम्बन्धी प्रदेश स्तरीय वार्षिक प्रतिवेदन प्रदेशको बालबालिका सम्बन्धी विषय हेर्ने मन्त्रालयको स्वीकृति लिई प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले ४५ दिनभित्र सार्वजनिक गर्नुपर्नेछ। स्थानीय बाल अधिकार समितिले सम्बन्धित स्थानीय तहमा बालबालिका तथा बाल अधिकारको अवस्था समेट्ने गरी बालबालिका सम्बन्धी स्थानीय प्रतिवेदन सम्बन्धित स्थानीय कार्यपालिकाको स्वीकृति लिई प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले ३० दिनभित्र सार्वजनिक गर्नुपर्नेछ। नियम ९२ अनुसूचीमा हेरफेर तथा थपघट गर्न सक्ने। मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यकता अनुसार हेरफेर तथा थपघट गर्न सक्नेछ। नियम ९३ खारेजी तथा बचाउ। देहायका नियमावली खारेज गरिएका छन्। बाल नियमावली २०५१, आपतकालीन बाल उद्धार कोष सञ्चालन नियमावली २०६७। उपनियम १ बमोजिमका नियमावली बमोजिम भए गरेका काम कारबाही यसै नियमावली बमोजिम भए गरेको मानिनेछ। उपनियम १ को खण्ड ख बमोजिमको बाल उद्धार कोषको रकम यस नियमावली बमोजिमको कोषमा सर्नेछ।